हामीले धेरै मोबाइल चलाउनु हुँदैन, मोबाइल धेर चलायो भने टाउको दुख्छ। हामीले धेरै भात खानु हुँदैन, भात धेरै खायो भने मान्छे अल्छी हुन्छ। हामीले खाना खानुपर्छ, खाना खाएन भने हामी कमजोर हुन्छौँ। यो जुन जुन मैले इक्जाम्पलहरू भने नि, यो सबै हाम्रो विचारहरू हो। हो, यस्तै खालको विचारलाई हामीले हाइपोथेसिस भन्छौँ। जुन विचारहरू सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ, हैन। अब यसको डिफिनेसन चाहिँ hypothesis is the assumption made to find out solution of problem. अब यो डिफिनेसन एकचोटि हेर्नु है। अनि hypothesis is the statement that shows the guess relationship between independent and dependent variables. अब यो पनि डिफिनेसन भयो। अब यो भनेको चाहिँ के रे, हाम्रो यो दुइटैले भन्न खोजेको कुरा एउटै हो। एउटा हाम्रो विचार, कुनै कुरा, कुनै चिजप्रतिको हाम्रो एउटा धारणा हो, एउटा विचार हो क्या, हैन। अब कुनै मान्छेले मोबाइल धेरै चलाउनु हुँदैन भन्छ, हैन, कोहीले ठिक्क चलाउनु पर्छ भन्दा अब त्यो चाहिँ आफ्नो विचार हो क्या। अब यसमा चाहिँ हाम्रो डिफिनेसन चाहिँ hypothesis is the statement that shows the guess relationship between independent and dependent variable. अब यसले भन्न खोजेको कुरा पनि यही नै हो है। यसले के भनेको छ भने यो चाहिँ हाम्रो एउटा विचार हो अरे, हैन, जसले चाहिँ इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलमा चाहिँ रिलेसनसिप राख्छ अरे के। यो चाहिँ हाम्रो के अरे अनुमान हो अरे, हैन, जसले चाहिँ इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको बिचमा सम्बन्ध राख्छ र अब यो अलिकति क्लियर गर्नको लागि इक्जाम्पल छ मसित। एउटा इन्डिपेन्डेन्ट भेरिएबल भने चाहिँ हामीले कसलाई भन्छौँ भन्दाखेरि जुन शब्द चाहिँ, जुन ल्याङ्ग्वेज चाहिँ हैन पुरा हुनको लागि अर्को वर्डहरू चाहिँदैन। जस्तै we should not eat more rice in the morning, यति भन्दाखेरि पनि यो त मिनिङफुल भयो नि, हैन, यो त बुझ्ने भयो नि। हामीले बिहान धेरै भात खानु हुँदैन भन्दाखेरि मान्छेले बुझे नि, हैन। अनि यो र डिपेन्डेन्ट भेरिएबल भनेको हामी अल्छी बन्छौँ भनेर भन्यो। हामी अल्छी बन्छौँ भन्दाखेरि अलिकति मिनिङ भएन नि त, हैन। यो त यसमा डिपेन्डेन्ट भयो नि त, हैन। हो, यो दुईटाको रिलेसनसिपलाई हामीले हाइपोथेसिस भन्छ। यो चाहिँ एउटा स्टेटमेन्ट हो, यो चाहिँ एउटा अनुमानको स्टेटमेन्ट हो अरे क्या। अनि एउटा रिलेसनसिप, इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको रिलेसनसिप हो। यति गरिसकेपछि यो हाइपोथेसिसको यो डिफिनेसन बुझ्यो होला जस्तो लाग्यो मलाई, हैन। अब यो हाइपोथेसिस अलिकता हामीले नोटबाट झनै क्लियर हुन सक्छौँ। यो हाइपोथेसिस भनेको ठिक पनि हुनसक्छ, हैन, बेठिक पनि हुनसक्छ। जस्तै इक्जाम्पल, हामीलाई अब सानैदेखि पढ पढ भनेको छ, हैन, अनि हामीले धेरै पढ्नुपर्छ, पढ्यो भने हामी ठुलो मान्छे बन्छौँ भन्ने कुरा छ, हैन। अब यो ठिक पनि हुन सक्ला, अब ठिक नपनि हुन सक्ला, हैन। ठुलो मान्छे बन्न पनि सकिएला, नबन्न पनि सकिएला। अब यस्तो हुन्छ। अनि अर्को चाहिँ यसको अर्को भनेको based on hypothesis we do our daily work. अब हामीले जे जे कामहरू गर्छौँ नि डेली वर्कहरू सबै हाइपोथेसिसमा बेस गरेर गर्छौँ क्या। अब हामीले किन पढ्छौँ त? अवश्य नै हामी ठुलो मान्छे बन्नको लागि पढ्छौँ, हैन। अनि अरू कुराहरू हामी काममा किन जान्छौँ त? हामी पैसा कमाउन जालौँ, हैन, अब डेली निडहरू फुलफिल गर्न जालौँ। हाम्रो जुन विचारहरू त छ नि, हैन, विचारहरू जोडिएको छ नि, विचार बिनै हामी त्यत्तिकै कामहरू गर्छौँ त? गर्दैनौँ नि। हो, त्यस्तै विचारहरूलाई चाहिँ हामीले हाइपोथेसिस भन्छौँ, हाम्रो अनुमान अथवा हाम्रो विचार भनेर बुझ्ने सिम्पली। हस्, thank you.